यसले मोटिभेट बच्चालाई धेरै गर्यो क्या शिक्षण सिकाइको लागि, र हामी टिचरलाई पनि सहज भयो, सजिलो भयो।
एप्पल लेखिसकेपछि यो टेक्स्टमा कन्भर्ट हुन्छ नि, यसरी नै।
एकदम इफेक्टिभ छ सर। यो भनेको चाहिँ कस्तो हुँदो रहेछ नि, जस्तै म एउटा टिचर भएँ नि यो क्लासको लागि, तर यसले चाहिँ धेरै टिचर दियो क्या, धेरै टिचरको एक्सपोजर भयो क्या विद्यार्थीलाई।
पहिलोचोटि कुनै पालिकामा सामुदायिक विद्यालयमा चाहिँ हामीले ग्यारेन्टी के गर्न सक्छौँ भने चाहिँ डिजिटल माध्यमबाट चाहिँ हामीले पढाउन सक्छौँ भने चाहिँ पहिलो आधार चाहिँ के सुनिश्चित गऱ्यौँ भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँलाई डिजिटल टुल्स छ भने यो स्मार्ट बोर्ड एउटा भयो। त्यसपछि अब हामीले ट्रली ल्यापटपको कन्सेप्ट ल्याएको छौँ हामीले होइन, त्यो चाहिँ टिचरहरूलाई चाहिँ हामीले ल्यापटप दिने भनेर कन्सेप्ट ल्याएको छौँ हामीले। यस्तो कन्सेप्टहरूले गर्दाखेरि चाहिँ हार्डवेयरमा इस्यु भएन,
सिक्ने भनेकै बच्चाले हो क्या, बच्चा रेडी बनाउन चाहिँ स्मार्ट बोर्डले धेरै काम गर्दो रहेछ।
पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एप्लाई गर्छौँ भन्ने हाम्रो सोच छ।
मैले पढाइरहँदाखेरि चाहिँ बत्ती गयो, अब के गर्ने भन्दा मसँग मार्कर पनि हुन्छ, अनि यसलाई त्यो यता सार्छु म, यसरी यसरी सार्छु म, अनि यसरी सारिसकेपछि अनि मैले यहाँ लेख्छु। यसरी हामीले यसरी मल्टिपर्पज भन्छ है।
मेयरज्यूहरू निर्वाचित हुनुभन्दा अगाडि र उहाँहरू निर्वाचित भएर आइसकेको 2 वर्षमा एसईमा ए ल्याउने विद्यार्थीको सङ्ख्या 500%ले बढेको छ।
टेक्नो फ्रेन्डली क्लासरुम हो भनेर र पद्मनारायणलाई चाहिँ टेक्नो फ्रेन्डली स्कुल हो भनेर हामीले चिनाउन पनि सक्छौँ।
यो स्मार्ट बोर्ड हामीले त्यो स्कुलमा पठाउँछौँ, यो चाहिँ मोस्टली प्रधान अध्यापकलाई तपाईँलाई स्मार्ट बोर्ड चाहिन्छ, तपाईँलाई ल्यापटप चाहिन्छ भने चाहिँ हामीले नै तालिम दिन्छौँ। त्यो तालिम चाहिँ टिचरले लिनु पऱ्यो र तालिम लिइसकेपछि टिचरले उत्तीर्ण चाहिँ गर्न सक्नु पऱ्यो होइन, हामीले अथवा सर्टिफाइड हुनु पऱ्यो कि म चलाउन सक्छु भनेर ग्यारेन्टी गर्नुभयो भने हामी उहाँहरूलाई पठाउँछौँ। त हाम्रो उद्देश्य भनेको चाहिँ हरेक कक्षा कोठा, हरेक विद्यालयमा र सबै टिचरलाई चाहिँ यसको लागि चाहिँ क्यापेबल बनाएर चाहिँ यो डिजिटल तपाईँलाई चाहिँ पेडागोजी इन्ट्री एप्लाई गरेर डिजिटल एजुकेसन चाहिँ हामीले चाहिँ।
यो क्लासमा बस्ने जति विद्यार्थी छन् तिनीहरूले हामी मात्रै होइन क्या, यहाँ धेरै टिचरहरू पाए र कुन टिचिङ चाहिँ कसले पढाउँदाखेरि सजिलो तरिकाले पढाउनु हुँदो रहेछ यहाँबाट चाहिँ सेलेक्टिभ हुन पाए क्या।
पहिला हामीले के गर्यौँ भनेपछि चकको बेसिसमा गऱ्यौँ, त्यसपछि मार्करको बेसिसमा।
ए व्हाइट बोर्ड छँदैछ।
यसमा यहीँ व्हाइट बोर्ड भन्ने एप्लिकेसन छ, अघि हामीले देखायौँ। अब यो सँगसँगै हजुरले भनेको जस्तै हामीलाई यदि कुनै पनि अरू चाहिँ टुल्सहरू चाहिन्छ भनेपछि हामी यहाँबाट गर्न सक्छौँ कि जस्तै अघि हजुरले भन्नुभयो क ख सिकाउनु पऱ्यो या तपाईँलाई चाहिँ केही सर्कल बनाउनु पऱ्यो, म्याथको चाहिँ केही चिज गराउनु पऱ्यो भनिसकेपछि हामीहरूले यो पर्टिकुलर पार्टलाई यहाँ यसरी छोएर, सरी यहाँनिर यसरी यसलाई पिन गरेर मानव मैले सर्कल ड्र गरेँ होइन।
अब साना विद्यार्थीहरूलाई क ख नै सिकाउनु पर्यो उदाहरणको लागि, म्याथको केही।
यो विभिन्न टुल्सहरू यहीँभित्र अभाइलेबल छ, जस्तै सेप्सहरूको कुरोहरू भयो होइन। त्यसपछि तपाईँको चाहिँ यही पर्टिकुलर पार्टमा चाहिँ भिडियोजहरू एड गर्नुपर्ने या इन्टरनेटमा सर्च गर्नुपर्ने, भोट्सहरू गर्नुपर्ने या तपाईँको टाइमरहरू राख्नुपर्ने, यो जम्मै चिजहरू हामी यहीँबाट गर्न सक्छौँ। कहिलेकाहीँ हामीहरूको स्क्रिन्सहरू अलग अलग पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हुन्छ नि हामी के अरे फरक छुट्टाउ टाइपबाट लेख्न कोसिस गरिराखेको हुन्छौँ। यहाँ लेखेको चिज र यहाँ लेखेको चिज चाहिँ अलग अलग हुन्छ, यहाँ लेखेको यसरी आउँदैन कि ठ्याक्कै यो हुने बित्तिकै डिभाइड हुँदै जान्छ। यहाँ विद्यार्थीहरूले चाहिँ आफ्नो तरिकाले तिनवटा विद्यार्थीलाई उभ्यायौँ हामीले, तिमी यहाँ लेख, तिमी यहाँ लेख, तिमी यहाँ लेख भनेर पनि यसरी गराउन पायौँ। यो पार्ट रह्यो। यो सँगसँगै अझै अर्को पार्ट भनेको के छ भनेपछि मानौँ अब कन्टेन्ट चाहिँ टिचरले ल्यापटपमा कसैमा लिएर आउनुभयो भने चाहिँ सेयरिङको कुरो जुन भन्छ हामीले, यो प्रोजेक्टरभन्दा किन बेस्ट, किन यसमा इन्भेस्टमेन्ट गर्छ त, महानगर जस्तोले चाहिँ केही नसोचिकन गरेको कि भन्ने कुरो त होइन नि त। भनेपछि यो सबै अरू चाहिँ प्रोजेक्सन टुलभन्दा चाहिँ बेस्ट भएको कारण भनेको यो ट्रान्सक्रिन भन्ने एप्लिकेसन छ यसमा। यो एप्लिकेसनको थ्रुबाट हजुरले हजुरको ल्यापटप, डेस्कटप या हजुरको मोबाइलको थ्रुबाट चाहिँ डिरेक्टली सेयरिङ चाहिँ गर्न पाउनुहुन्छ हजुरको कन्टेन्ट्सहरू भन्ने कुरो चाहिँ हो। यो तपाईँको इडियु सिरिज भएको भएर यसको यो जुन बाहिरको स्क्रिन जुन छ नि यो 4 mm टफन ग्लास भयो क्या बाहिरको स्क्रिन। मैले मजाले नै हालिरहेको छु, तपाईँले देखि नै राख्नु भएको छ यो होइन। फेरि अरू भिडियोमा जस्तै के अरे सेलरले गर्दाखेरि चाहिँ फुट्ने अनि कस्टमरहरू चाहिँ हुन्छ नि, त्यो किसिमको छैन। रियल बेसिसमा नै क्लासरुमको यसलाई त्यसैले हामी इडियु सिरिज भन्छौँ। एउटा चिज छ र यसको बाहिरको आउटर चिजमा। अर्को पार्ट भनेको ड्युरेबिलिटीमा यसको चाहिँ लाइफ टाइम के हुन्छ भन्ने कुरो चाहिँ 50,000 आवरभन्दा बेसी, 50,000 घन्टाभन्दा बेसीको यसको चाहिँ एलइडीको चाहिँ लाइफ छ। यदि तपाईँले 8 घन्टा चाहिँ मात्रै चल्यो स्कुलमा या 6 घन्टा मात्र चल्यो भने चाहिँ 14-15 वर्षको हाराहारी आउन सक्ला जस्तो लाग्छ मलाई। सबैभन्दा धेरै युज हुने भनेको क्लासरुममा चाहिँ जुन व्हाइट बोर्ड सेक्सन छ यसमा चाहिँ हामीले लेख्नको लागि पेनको युज गर्न सक्छौँ। एउटा कलर दियौँ, व्हाइट बोर्डमा हामीहरूले के लेख्यौँ यहाँ हेलो भनेर मैले यसरी चाहिँ लेखेँ। अब यो के हुने भयो, यसलाई हामी सेभ गरेर राख्न पनि सक्यौँ। मैले अटोमेटिकली टेक्स्टमा पनि कन्भर्ट गरिराखेको छ, हजुरले देख्नुभयो होला होइन। यो सँगसँगै मैले टेक्स्टमा मात्र नगरिकन मैले यसरी welcome भनेर लेखेँ भनेपछि यसरी म विभिन्न तपाईँको चाहिँ यो सेपहरू साइजहरू चेन्ज गर्न चाहिँ यहाँबाट मैले सक्छु, कलर्सहरू चेन्ज गर्न सक्छु। यो मात्र नभइकन अर्को एउटा मेन फिचर के छ भनिसकेपछि मानव मैले यो welcome भनेर चाहिँ या मैले यहाँनिर एउटा एप्पल भनेर लेख्छु, सरी यसमा मैले कलर रेड बनाएँ, एप्पल, मैले यसरी एप्पल लेखेँ। अब मैले यसलाई यसरी सिलेक्सन गरेँ, सिलेक्सन गरिसकेपछि मैले यसलाई सर्चको लागि मैले यसरी यहाँ थिचेँ, यहाँ अटोमेटिकली के हुने भयो भनिसकेपछि अब त्यो कन्टेन्ट सम्बन्धी जम्मै कन्टेन्टहरू इन्टरनेट भएको खण्डमा यहाँ लोड भएर आउने भयो र त्यसलाई मैले के गर्न सक्छु त अर्कोतिर यहाँ राख्न सक्छु। अब यति बेलामा इन्टरनेट छ भनेपछि आउने भयो, छैन भनेपछि नआउने भयो। छ मानव एप्पल भयो, एप्पलको एउटा यो इमेज छ, यो एप्पलको इमेजलाई मैले यहाँ अब लोड भयो, यसलाई मैले लङ प्रेस गर्छु। लङ प्रेस गर्ने बित्तिकै यहाँ नेटको समस्याले गर्दै गर्दाखेरि आउने नआउने भन्ने कुरो हुन सक्ला। अब यो के भइदियो भनेपछि मैले यहाँ जे चिज लेखेको थिएँ लेखेको आधारमा सर्च भएर कन्टेन्ट आयो क्या।
ए
अब मैले क्लासरुममा पढाउने बेलामा चाहिँ अब विद्यार्थीहरूलाई हामीहरूको अब महानगरपालिकाको हरेक क्लासरुममा चाहिँ यो किसिमबाट हामीले इन्टरेक्टिभ वेमा चाहिँ पढाउन सक्छौँ भन्ने कुरो चाहिँ रह्यो। प्रोसेसिङ स्पिड राम्रो छ, यो स्मार्ट जे सर्च गर्यो त्यही आउँछ।
सर, जे सर्च गर त्यही आउँछ।
अहिले हजुरले भनि नै हाल्नुभयो, ट्राई गरौँ है त।
एकचोटि हामी केपी ओली सर्च गरौँ न, केपी शर्मा ओली सर्च गरौँ।
हजुर भन्नुहोस् त, केपी शर्मा ओली सर्च गरौँ है। ओके, सो मैले लेखेँ केपी शर्मा ओली भयो।
ओली,
अब मैले यसलाई सिलेक्सन गरेँ यसरी।
हजुर, गुड।
अब मैले यहाँनिर गरेँ सर्च। यो इन्टरनेट जति फास्ट छ त्यति चाँडो लोड हुने कुरो भयो। यो चाहिँ डिरेक्टली अब तपाईँले सर्च गरेको लेखेको कुरालाई नै के हुने भयो त, तपाईँले यसले इन्टरनेटमा चाहिँ सर्च गर्छ। सर्च गरेर आइसकेपछि इमेजेसहरू आए होइन। अब यसरी नै हामीले जुन पढाउने बेलामा चाहिँ जब वर्ड्समा मात्र बोलिराखेको हुन्छ त्यसलाई इमिडिएटली क्लासरुममा चाहिँ यो तरिकाबाट पठन पाठन गराउन चाहिँ सक्छौँ।
नयाँ नेतृत्वहरू निर्वाचित भएर आउनुभएको छ होइन। मेयरज्यूले पहिलादेखि नै शिक्षामा चाहिँ एकदम ठुलो लगानी गर्ने उहाँको चाहना थियो। हामीले शिक्षामा लगानी पनि गऱ्यौँ। शिक्षामा लगानी गर्दै गर्दाखेरि धेरै क्षेत्रहरूमा एकदम राम्रो पोजिटिभ रिजल्टहरू देखियो होइन। हाम्रो एसईको रिजल्टदेखि हामीले जुन किसिमले टिचरमा लगानी गरेको छौँ, शिक्षकमा धेरै लगानी गरेको छौँ, त्यसले गर्दाखेरि हाम्रो विद्यार्थीहरूको रिजल्ट एकदम पोजिटिभ आउन थालेको छ। हामीले डेटामै हेऱ्यौँ भने पनि, एसईलाई हेऱ्यौँ भने, बेसिक लेभल क्लास 8को जाँच हेऱ्यौँ भने विगतका वर्षहरूमा भन्दा अहिलेका वर्षहरूमा धेरै राम्रो सुधार चाहिँ आएको छ। त्यही पनि हामीले कति स्थानीयहरूलाई अझ पनि आकर्षित गर्न सकेका छैनौँ, कतिजना अझै पनि नयाँ पुस्ताका विद्यार्थीहरूलाई अझ पनि हामीले आकर्षित गर्न सकेको छैनौँ। हाम्रो सामुदायिक विद्यालयहरूको म कुरा गर्दैछु। अनि सामुदायिक विद्यालयमा चाहिँ यो नयाँ पुस्ता, नयाँ जेनेरेसन, काठमाडौँको स्थानीयहरूलाई चाहिँ अझ बढी आकर्षित गर्नको लागि त्यो हामीले टिचरमा गरेको लगानी सहित हाम्रो देखिएको रिजल्ट सहित चाहिँ हामीले अलिकति नयाँ तरिकामा पूर्वाधारमा र अलिकति डिजिटलाइजेसनमा पनि हामीले चाहिँ योपालि बढी ध्यान दिएका छौँ। अस्ति मेयरज्यूकै अध्यक्षतामा भएको शिक्षा समितिले चाहिँ स्मार्ट बोर्डहरू खरिद गर्ने भनेर निर्णय पनि गरेको थियो। अघिल्लो शिक्षा समितिले पनि गरेको थियो, योपालिको शिक्षा समितिले पनि गरेको थियो। त्यो गरिसकेपछि योपालि हामीले प्रारम्भिक उसमा चाहिँ हामीले 313वटा स्मार्ट बोर्डहरू ल्याएको छौँ र तुरुन्तै हामी 1-2 महिनाभित्रै अरू नै 150 लगभग 160वटा अरू स्मार्ट बोर्ड ल्याउन हामी चाहिँ तयारी अवस्थामा छौँ, आउँछ। त्योभन्दा केही यही वर्षभित्रमा अरू 200-300वटा आउँछ, 150वटा त तुरुन्तै आउँछ।
अब केही वर्षभित्र लगभग सबै कक्षा कोठाहरूमा पुग्छ।
त्यसले गर्दाखेरि हाम्रो योजना भनेको सशर्त रूपमा, निशर्त हुँदैन, सशर्त रूपमा विद्यालयले अलिकति बढी, विद्यालय पनि यसमा जिम्मेवार हुनुपर्छ होइन, एन्सरेबल हुनु पर्यो, अकाउन्टेबल हुनु पर्यो, उहाँहरू इन्ट्रेस्टेड हुनु पर्यो।
जिम्मेवार
त्यो भइसकेपछि हामीले स्मार्ट बोर्ड मात्र ल्याएर पनि भएन। स्मार्ट बोर्ड ल्याइसकेपछि सबैजना टिचरहरूलाई त्यो स्मार्ट बोर्ड चलाउने खालको हामीले ट्रेनिङ पनि दिन्छौँ। त्यो ट्रेनिङ दिएर सबैजना स्मार्ट बोर्ड चलाउन, डिजिटलाइजेसनमा उहाँहरू अलिकति सहजतापूर्वक उहाँहरूले चलाउन थालिसकेपछि चाहिँ हाम्रो योजना भनेको अबको 1 वर्ष 2 वर्षभित्रमै काठमाडौँको नेट अनिवार्य पर्यो।
नेट पनि अनिवार्य पर्यो।